सल्यान आइयो साथीहरू। मेरो मायामै चढेर जानु ठिक लाग्यो मलाई नेपालगञ्ज कसम। ल साथीहरू, कुपिण्डे त आइसक्यौँ साथीहरू, यस्तो दामी। अब हाम्रो बोटिङ सुरु हुन्छ एकछिनमा। होइन बाजु, अब स्कुटरै ठिक लाग्यो, ल्यान्ड भइसकेपछि म स्कुटर बाइक केही चढ्दैन। ल 1000को चिट खायो साथीहरू, तिरपल तिरपल। दामी क्रिस्पी पफ चाहिँ म तपाईँहरूलाई खाएर देखाउँछु कस्तो रहेछ भनेर। नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा है। होप सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग। अनि यस साथीहरू, तपाईँले भिडियो हेरिसक्नु होला, म चाहिँ नेपालगञ्ज आएको थिएँ। नेपालगञ्ज आएको छु भन्नाले अहिले पनि यो नेपालगञ्जै हो, अहिले पनि यो नेपालगञ्जै छु। आज चाहिँ हामी जाँदैछौँ सल्यान। कहाँबाट एक्कासी सल्यानको प्लान बन्यो मलाई पनि थाहा छैन। हाम्रो जेनिस चाहिँ त्यही छ होइन, जोसँग चाहिँ म पूर्व राइड फुल गएको थिएँ। अनि जेनिसको घरै सल्यान हो। त्यसपछि केटाहरूले आऊ कि आऊ भने स्योरै अब जानै पर्ने हुन्छ। अनि हामी चाहिँ अहिले छौँ, हामी नेपालगञ्जको कुन ठाउँ दोस्त थियो भन्नु त? कारकादो। कारकादोको टेलिकम अगाडि छौँ। अनि यहाँबाट चाहिँ हामी कोलपुर हुँदै दाङ हुँदै सल्यान जाने होइन। सुरुमा चाहिँ दाङ आउँछ। अनि एक्कासी प्लान बनेको हो, नभए मैले यो चाहिँ पहिले भिडियोमा भन्थेँ होला होइन। इफ दाङ सल्यानमा कोही हुनुहुन्छ भनेपछि मैले अब इन्स्टामा पोस्टहरू त हाले हुन्छु, अब जो जो एड छ उहाँहरूले देख्नुहुन्छ। यहाँबाट कति घन्टा लाग्छ दोस्त भनिदेऊ त?
यहाँबाट दाङसम्म 3 घन्टा।
3 घन्टा। अनि
त्यहाँबाट बढीमा 2 घन्टा।
2 घन्टा। अनि चाहिँ 5-7 घन्टाको राइड हुन्छ हाम्रो फुल अन।
घन्टा 7 पनि पुग्दैन।
ए, हाम्रो 5 घन्टाको आसपास राइड हुन्छ, हाम्रो साथीको बाइक छ होइन। अब त्यही हो साथीहरू, सल्यानको बाटोघाटोदेखि लिएर दाङ हुँदै जाने हो। अनि त्यसपछि देखाउँछु म तपाईँहरूलाई सल्यान। अब घुम्ने हो, त्यहाँ कतिको घुम्ने ठाउँ छ, केटाहरूले अलिअलि घुमाउँछु भनेका छन्। नयाँ जिल्ला पनि हो, म सल्यान चाहिँ गएको छैन, दाङसम्म गएको छु। सो हेरौँ अब जाने हो। ल साथीहरू, हामी नेपालगञ्जबाट चाहिँ अहिले अमिलिया भन्ने ठाउँमा आयौँ, दाङको होइन। यताबाट आएको निकुञ्ज नि लगभग भ्याइसक्यो। अब हामी यहाँबाट चाहिँ दाङको लागि निस्किन्छौँ, तुलसीपुर निस्किन्छ अरे। यहाँबाट सिधै गयो भने काठमाडौँको बाटो। अनि पहिला पनि हामीले यहीँ नास्ता खाएको, आज नि दोस्तीको यहाँ चिनचान छ, जे होस् यहाँ नास्ता खान लागेको छौँ। ल नास्ता खाएर हिँडेको साथीहरू, अब चाहिँ हामी तुलसीपुरको बाटो हिँड्दैछौँ अमिलियाबाट होइन। अनि पछाडिको सिन हेर्न सक्नुहुन्छ पुरै यो हाम्रो के भन्छ निकुञ्ज एरिया त भन्छ होला होइन। जे होस् पुरै जङ्गलको उ छ, उकालो लाग्दैछौँ हामीहरू। अब यो डाँडा डाँडामा चढ्दैछौँ। पछाडि पुरै हामीले अब छोडेर आइसक्यौँ जङ्गल। अब हामी एकछिनमा दाङ चल्नेवाला छौँ। अनि कुन गीत गाउँछौँ दोस्त हामी? तुलसीपुरमा बजार तुलसीपुर बजार तुलसीपुर। यस, हामी तुलसीपुर आइसक्यौँ। अनि यहाँ यो के हो, यही हो मेन चोक। यो चाहिँ पछाडिको मेन चोक हो रे तुलसीपुरको। अनि दाङ हो साथीहरू यो। धेरै पछि एकदम लट्सअप भन्छ, म लगभग 10-11 वर्षपछि आएको के दाङ। साथीहरू, हामीले खाना खाइसक्यौँ आँखा अस्पताल होइन। दाङको आँखा अस्पताल बहुत ठुलो छ अरे, यहाँको दाङकै सबभन्दा ठुलो होइन?
दाङ रक्षा चौर।
हँ?
रक्षा चौर।
रक्षा चौरको। अनि उसको चाहिँ ठुलड्याडीकोमा खाना खाइयो। जस खाना खाएर अब हामी फेरि निस्क्यौँ। स्कुटर त लास्ट तातो रहेछ, छाक पोल्यो यार। ल भात खाएर त आइयो साथीहरू, भातको अब नपच्दै निकाल्नेवाला चाहिँ बाटो आइसक्यो। बस धुलो उड्ने र अलिकति कच्ची बाटो अहिले सुरु भएको छ। अहिलेसम्म भएको थिएन नेपालगञ्जबाट यहाँ आउँदा। अनि अहिले चाहिँ अफरोड छ। अब हेरौँ कति लामो छ, तपाईँहरूलाई अपडेट दिनै आएको। म फर्स्ट टाइम आइरहेको यताको बाटो त। यत्तिको धुलो चाहिँ खान पर्यो रुकुममा, यत्तिको धुलो। रुकुमको धुलो पनि खाइयो, बाटो चाहिँ अफरोडै रहेछ यार, महाकसम।
रुकुम गर्लफ्रेन्ड बनाएको कि यार रुकुममा?
ए रुकुम, ए सरी यार, ए बे खतम रहेछ बाटो चाहिँ। त्यो पुलिस सरले नि भन्दै थियो किन आयो होला 2 दिन भयो मेरो सरुवा भएको, मलाई यहाँ वाक्क लगाइसक्यो भनेर। धुलो चाहिँ ओभर उड्न थाल्यो अहिले चाहिँ अलिअलि। अहिले चाहिँ कपुरकोटमा छौँ हामीहरू, सल्यानको कपुरकोट साथीहरू। यस श्रीनगर सल्यान भनेको छ होइन। दुःख पाइयो, बाटो अलिक कच्ची पनि थियो, आधी बाटोसम्म चाहिँ दिसै उठिरहेको थियो, अहिले चाहिँ ओके छ। फाइनली आयो, लाज पचाएर आयो। आइयो सल्यान आइयो साथीहरू। आम्मामा। सल्यानले त
आउँदैछ। साथीहरू, क्याफे रहेछ हाम्रो ब्रोको।
बबाल यत्तिको चाहिँ हुनु पर्यो। ओहो, दारी दारी is back. दारीको सेतो दारी भइसक्यो। ल साथीहरू, आइयो सल्यान, अब घुम्नु पर्ने हुन्छ सल्यान।
Tomorrow.
ल गुड मर्निङ फ्रम सल्यान साथीहरू। यस, आज हाम्रो अर्को दिन हो सल्यानको यात्राको। अनि हिजो आइयो, हिजो लास्टै रमाइलो भयो। हाम्रो जेनिस सरकोमा बसियो हिजो। अनि हाम्रो हिजो क्रिकेट गेम पनि भयो, गेम पनि खेलियो। अनि राति चाहिँ खाएर आइपिएल हेरेर सुतेको हो। आज चाहिँ हामी सल्यान बजारभन्दा अलि यतापट्टि आइसक्यौँ।
अनि इन्ट्रो चाहिँ हाम्रो ग्याङसँगै बन्दैछ। हामी 6 जनाको ग्याङ छ। ए हाम्रो जेनिस, जेनिसको भाइ, अनि अर्को ब्रोको नाम के रे? निराजन, अनि साजिद, अनि ब्रोको के?
डोनिस।
डोनिस, अनि ए धारीको त के इन्ट्रो, उसको त काटिहाल्छु मैले क्लिप।
खै मेरो त दारी।
अबे साले।
अनि साथीहरू आज चाहिँ हामी सल्यान घुम्न जान लागेको। सल्यान अब केटाहरूले कहाँ कहाँ घुमाउँछन् यो मन्दिरदेखि लिएर अनि माथि अब कहाँ जाने हामी लास्ट सीतापाइला जाने हो। अनि त्यसपछि हामी फर्किँदा चाहिँ कुपिन्डे दह भएर अनि बल्ल भिडियो इन्ड गर्छु होइन। अनि तपाईँहरूलाई सल्यानको जहाँ जहाँ हुन्छ जस केटाहरूले जहाँ जहाँ लिन्छन् अनि घुमाउने हो। अनि अर्को पालि चाहिँ 100K को आसपासमा चाहिँ स्योर आउँछु होला म। अनि यहाँबाट चाहिँ म बागलुङ निस्किने हिसाबले चाहिँ आउँछु होइन। अनि धेरै इन्ट्रो यहाँ नदिउँ, धेरै ठाउँ घुम्नु छ त्यही भएर। अनि हाम्रो बाइक रेडी छ, 3टा साधन छ, 6 जना छौँ। अब हामी हिँडिहाल्ने हो। ल साथीहरू अब सल्यानको कहाँ कहाँ हो घुम्नुपर्ने हुन्छ। दारी मसँग छ, के छ दारी सन्चै छौ?
ठिक छ, ठिक छ।
अरे अरे उसको फेरि मुखमा त्यो छैन नि, फेरि गेस नगर्नु होला। के छैन अरे? औषधि गुटका छैन उसको मुखमा, उसले अहिलेसम्म गुटका खाएको छैन।
गुटका, गुटका।
मैं तो तेरे को हरामी समझता था, तू तो राम निकला रे, देव मानुस निकला।
ल 1000को चिट खायो साथीहरू, तिर्पल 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 ओन्ली 1000। केटाहरू यार मोडमा ठ्याक्कै सरहरू बस्नु भएको थियो, त्यहाँ क्यामेरा खोलिन, अब मोडमा थियो त्यही भएर यस्तो हामीले फुल हर्न बजाएको, केटाहरू स्वाट्ट आइदियो। अनि सरले हात रोकिहाले, बोलाइहाले, अनि भइहाल्यो सोल्टीलाई तिर्पल। ल साथीहरू यहाँ शिवजीको मूर्ति छ, हामी चाहिँ यसो एउटा फोटो खिच्न आएको, हिजो बाटोमा जाँदा देखाएको थियो। अनि सोल्टीहरू चाहिँ उता पैसा तिर्न गइहाले, बिल बुक लिइहाल्ने अहिले भनेर उहाँ श्रीनगर गएर पैसा तिर्न जान लाखान्। यो हामी अब 4जना बज्यौँ होइन। अनि यहाँ यसो फोटो खिच्ने हो, शिवजीको दामी मूर्ति रहेछ हौ। के लेखाएको छ त यसलाई, के भन्छ हुन चाहिँ?
छत्रेश्वरी गाउँपालिका भन्छ अरे।
होइन यसको मूर्तिमा केही नाम छ कि यति हो शिवजी मूर्ति? शिवजी मूर्ति। अब फोटो खिच्ने हो। अब फेरि अब शङ्खमूल पनि छ अरे यहाँ, शङ्खमूल जाने हामी सिधै। साथीहरू ड्राइभर उल्टा छ, म उल्टा छु। हाम्रो शङ्खमूल देखिसक्यो, शङ्खमूल पार्क चाहिँ त्यो साइडमा छ। केटाहरू आउँदैछन् पछाडि टक्क पारेर, अनि म चाहिँ उल्टा बसेको छु। अब शङ्खमूल पार्कमा गएर यसो एकछिन बस्ने हो। केटाहरूले बिलबुलको पैसा तिरेर आएपछि अनि बल्ल हाम्रो यात्रा अर्को ठाउँमा हुन्छ। यस्तै छ जिन्दगी, सल्यान बबाल छ, केटाहरू आउँदैछन्। जस मजा आइरहेको छ कसम भनेर। साथीभाइले जो सहयोग गरे, ओए महाकाशम उल्टा बसेको छ, अफरोडिङ म तल झऱ्यो भने मेरो दाँत हात के के भाँचिने हो। दाँत हातसम्म ठिकै हो, त्यो भाँचिनु भएन।
के बोले भाइ?
ल हामी पार्कभित्र छिर्यौँ साथीहरू। शङ्खमूल यहाँ कस्तो दामी मूर्ति रहेछ होइन। अनि यो चाहिँ शङ्खमूलमा जे छ त्यस्तै खालको हुन त नामै शङ्खमूल हो, शङ्ख त हुनै पर्यो। अनि हाम्रो केटाहरू चाहिँ त्यहाँ बसिरहेछन् यी 3जना। अनि हाम्रो अब बिलबुकवालाहरू कतिखेर आउँछन्, हामी चाहिँ यहाँ मस्त शीतलमा बस्ने हो। पार्क चाहिँ दामी रहेछ जे होस् यार, मजाले बस्नलाई, तर अलिक श्रीनगरबाट टाढा रहेछ। तर के भयो त नि, राइड गर्नु पर्यो नि त। दोस्ती फोटोको लागि रेडी छ, जुन फोटोमा खिच्दिनँ। ल आजलाई यति नै। ल साथीहरू अब फोटो अलिअलि खिचेर हामी यसपछि कहाँ जाने हामी? कता? ए छाया क्षेत्र मन्दिर त मेन जानै बाँकी छ। साथीहरू हामी त शङ्खमूल पार्कबाट उकालो लागेको, ठ्याक्कै यो छत्रेश्वरी भनेको छ अनि छाया क्षेत्र भन्छ होइन।
हजुर।
यहाँको चाहिँ एकदम फेमस मन्दिरमा पर्छ होइन। यो चाहिँ यो प्युठान एरिया, यो सल्यान अनि दैलेख एरिया, यो साइडको एरियाहरू भनेको धेरै यो मन्दिरहरूले नै फेमस छ होइन। अनि एकदम धार्मिक ठाउँ पनि हो। अहिले हामी छाया क्षेत्रको मन्दिरमा चाहिँ जाँदैछौँ, अलि उकालोमा रहेछ, जो अफरोड ठिक्कको छ। अनि यो मन्दिरमा एकचोटि घुमेर अनि त्यसपछि हामी जान्छौँ फेरि बजार अनि कुपिन्डे जाने हो। पुरै सल्यान लगभग आज जति भ्याइन्छ घुमेर अनि तपाईँहरूलाई देखाउँछु म। छाया क्षेत्रभित्र छिरियो, कस्तो राम्रो रहेछ यार। तर पार्वतीको मेन मन्दिर होइन, पार्वतीजीको चाहिँ के शरीर पतन भएको मेन मन्दिर हो यो चाहिँ।
शरीर पतन भएको,
सही यार, कस्तो दामी रहेछ यताको साइड। हजुर हजुर बाजे भनिदिनु दुई शब्द।
सतीदेवी सम्पूर्ण बाँसेस पतन भएको ठाउँ छाया क्षेत्र।
ए सही हो, जस नाम चाहिँ सुनेको थिएँ, आज आउन पाइयो। अनि हामी यहाँ एकचोटि दर्शन गर्छौँ, तपाईँहरूलाई नि एक राउन्ड 360 नै घुमाइदिउँ। अनि यताबाट आएको हामीहरू होइन, जस यो डाँडाको टपमा रहेछ, बबालै छ। अब हामी एकछिनमा खाना खान जाने हो। दर्शन चाहिँ अब अरूले बिहान बिहान आएर गर्छन्, हामी दिउँसोको 12 बजेको घाममा आइरहेछौँ, त्यति मात्र फरक हो। बी सम युनिक हो कि सर? हो हो। यत्तिको मन्दिर चाहिँ हुनु पऱ्यो कि साथीहरू सल्यानमा। सल्यान आउने यहाँ नआयो भने त तपाईँहरूलाई हुँदैन। छाया क्षेत्रमा आएर तपाईँले जे माग्नुभयो त्यही पुरा हुन्छ अरे। अब मागेको कुरा भन्नु पनि हुँदैन, अब मागिन्छ। मन्दिरबाट चाहिँ यहाँ छाया ढुङ्गा भन्ने ठाउँ रहेछ साथीहरू। यहाँ ढुङ्गाबाट चाहिँ यो ठाउँको चाहिँ एउटा छाया देखिन्छ भन्ने छ। अब हेरौँ कतिको देखिन्छ भन्ने कुरा हो। केटाहरू चियाई चियाई हेर्दैछन्। के देख्यो? रुख मात्रै? कहाँनिर हेर्ने चाहिँ यसमा हेर्ने हो? अनि त्यहाँ हो? ए त्यो समात त
यसमा आँखा लगाएको
सब फुटाइसकेको छ।
हेरौँ। कता यसमै हेर्ने हो? हात नराख्नु।
हल्का छाया तोपेर।
ए हात नराख्ने?
हेर्नुहोस् के देखिन्छ।
देख्नुभयो कि?
कतै केही देख्दिनँ त। यही कता अरू ढुङ्गा कता छ?
यहाँ आउनुहोस्।
तल छ, तल बन्द छ। यहीँबाट देखिन्छ नि, तल
यहाँबाट?
छायाले तोप्नु माथि, अलि माथिबाट।
यसलाई?
हो, अँ।
मलाई म
यही नजिकको चाहिँ रुख मात्र देखियो।
रुख मात्र देखिन्छ।
पहिला चाहिँ यो फुल ढुङ्गामा नै थियो अरे कि, यो क्रिस्टल टाइपको होला सायद, यसले गर्दा चाहिँ पुलै यताको देखिन्थ्यो अरे। अब अहिले चाहिँ सानो सानो पार्ट। साथीहरू, हामी सल्यानबाट निस्क्यौँ, अब हामी कुपिन्डे दहतिर जाँदैछौँ। भात खाइसक्यौँ हामीले। अब चाहिँ हामी कुपिन्डेबाट चाहिँ सुर्खेत झर्छौँ होला होइन। अनि केटाहरूको चाहिँ अलिकति मिलेन बिचरा भाइहरूले स्कुलको बिदा लिई आज बसेको। त्यही पनि अब साधन नमिलेर अलिकति आउन पाएनन् भाइहरूलाई। चुप्पा छ, अर्को पालि आउनुपर्छ।
ओके।
सल्यानको खलङ्गा बजार आयो साथीहरू। अघि चाहिँ श्रीनगरबाट हो होइन हामी आएको। अनि this is Khalanga बजार सल्यानको। सायद सदरमुकाम यही होला है। सल्यानको सदरमुकाम चाहिँ सायद यही खलङ्गा होला। अनि अलिअलि जे होस् बाटो छ, ढलान गरेको छ, हावाहुरी आएको होला। अनि यो पुरानो टाइपको घर पनि रहेछ। जो सही हो, सही हो। कस्तो दामी घरहरू भने यता साइडमा हेर त, यस्तो घरहरूको बिचबिचमा बाटो चाहिँ खतरा है साथीहरू, खतरै हो।
यही बाटो त होला नि।
यही हो, यही हो, ओह्रालो झर्ने त्यहाँबाट उकालो। कस्तो राम्रो गल्ली के जोस् ढलान गरेको, अनि घरहरू पनि चिटिक्क। सल्यान राम्रो छ है साथीहरू, सल्यान आउनुपर्छ।
फ्यान आएको।
हँ? आमा, सल्यानमा के छ? कहाँबाट चिन्नुभयो त नि?
अघि नै भने जस्तो लाग्थ्यो नि।
त्यही बोलाइ बोलाइ जस्तो लाग्थ्यो कि हामीलाई। ए, यतै हो बस्ने? ए, मेन सदरमुकाम यही हो सल्यानको? ए।
अनि यो बाटो कुपिन्डे पुग्छ?
कुपिन्डे जान्छ।
सिधै जान्छ कि कहीँबाट केही गर्नुपर्छ?
सिधै आउनु न, म पोखरासम्म लगिदिन्छु।
कहाँ पोखरा?
पोखरा? पोखरा छ?
नै, मेरो घर बेलरा पोखरा।
ए, ल, ल, ल।
ए, नाम, अरे सल्यानमा पोखरा नि छ साथीहरू। एकछिनमा सही यार। ल, सल्यानको बाटोमा भेट्ने कस्तो लाग्यो त?
बहुत दामी।
अरे यार, खुसीको कुरा होइन त?
भगवान कसम भनेको यत्तिको फ्यान बेस चाहिँ जुन हिसाबले बनाएको छ नि मैले।
आहा, सल्यान बबाल छ। हजुर। फुलवाला हो? आमा, नाम के हो? नाम? नाम चाहिँ नाम? सुरज। बबाल यार। ल, सुरज ब्रोलाई लभ you. यो भिडियो हेर्दै हुनुहुन्छ, अहिले त अगाडि हुनुहुन्छ, भिडियो if हेर्दै हुनुहुन्छ भने स्योरै हेर्नुहुन्छ होला होइन? सबै हेर्छु रे के, यतिको चाहिँ हुनुपर्छ जिन्दगीमा। साथीहरू, भाइलाई भेट्यो, एकछिन रोकियो। अब चाहिँ हामीले चिसो खायौँ। अनि के छ त भाइ, कस्तो लाग्यो त भेटेर? सही हो, भाइले चाहिँ जस रेगुलर हेर्दो रहेछ, त्यो चाहिँ खुसी लाग्यो होइन। अनि अब चाहिँ हामी कुपिन्डे यहाँबाट छुट्टिन्छ। भाइले बाटो हामीलाई देखाइदिइसक्यो। अनि जस हामीलाई पनि लास्टै खुसी लाग्यो, यो बाटोमा आएर झ्याप्प आफ्नो नाम सुनेर फलो गरेर भाइ भेट्न आएको, त्यो खुसीको कुरा हो। एक्सपेक्ट कसले गर्छ भने यो डाँडामा एक्सपेक्ट गर्छौ दोस्त? गाह्रो गाह्रो, त्यही भएर बहुत खुसीको कुरा हो होइन। अब अर्को पालि आयो भने नि इन्स्टामा नि मसँग जोडिनु, इन्स्टा छ, चाउरे भ्लग छ, मलाई मेसेज गर्नु, आज भेटेको भन्नु, मैले थाहा पाइहाल्छु। अनि कुरा गर्दै गरेपछि कहिलेकाहीँ बोल्दा पनि थाहा भइहाल्छ कि यो भाइ यहाँ छ, भेट्नुपर्छ भनेर है त। ल, आज छुट्टै भयो त। ल, बाई बाई। यो बाटो जाने कि त्यो माथिको? ल, गयौँ है त। ल, बाई बाई है। ल साथीहरू, हामी कुपिन्डे त आइसक्यौँ। खलङ्गाबाट चाहिँ एराउन्ड आधी घन्टा 45 मिनट। अनि गेट रहेछ साथीहरू। यस, कुपिन्डे दह इन सल्यान साथीहरू। कस्तो दामी पानी त नि, धाप ड्यामको याद आयो यार मलाई। त्यो धाप ड्याम जस्तो मार्खु जस्तो रहेछ, यस्तो राम्रो पानी पनि एकदम सफा होइन। ए, हामी जाँदैछौँ त्यतातिर, साइडमा चाहिँ टक्क दह देखिँदैछ। अनि ओह्रालो छ साथीहरू, बाटो राम्रो छ, तपाईँहरूलाई टेन्सनै छैन। यो दाङतिर आउनुभयो, सल्यानतिर आउनुभयो भने कुपिन्डे दह चाहिँ ढुक्क आउनु होला। यो नदेखाइ त के घुम्नुहुन्छ सल्यान। ल साथीहरू, कुपिन्डे दह आइसक्यौँ साथीहरू, यस्तो दामी। अब हाम्रो बोटिङ सुरु हुन्छ एकछिनमा। अनि मान्छे चाहिँ अहिले त्यति त रहेनछन्, हामी दुईजना मात्रै छौँ। हाम्रै लागि दाजुहरू उता साइडबाट आउँदै हुनुहुन्छ। अनि यहाँ ज्याकेटहरू छ, हामी चाहिँ यो बाटो हो कि त्यो बाटो हो, एउटामा चढ्छौँ। यहाँबाट उहाँ पुगेर अनि यसरी ल्याइदिनुहुन्छ अरे। जे होस्, एक्सपेक्टेड भन्दा चाहिँ मलाई बबालै लाग्यो। यो ठाउँमा यस्तो बाटो आइरहेको बेला, कतै पानी नदेखेको बेलामा यस्तो दामी, यति क्लियर पानी देख्नु भनेको बवाल हो होइन। जे होस्, हेरौँ अब, अनि दाजुहरूसँग गफ हान्दै जाऊँ। उहीँ इन्डसम्म पुऱ्याएर ल्याइदिनुहुन्छ अरे होइन। दोस्तीले त यति तयारी छ कि अहिले लगाइसक्यो।
यही लगाएर नेपालगञ्ज जाने हो?
ऊ चेस्ट गार्ड। हाम्रो चाहिँ यहाँ बोटको रेट चाहिँ 250, फुल घुम्यो भनेपछि चाहिँ एकजनाको 250, दुईजनाको हामीले 500 तिर्यौँ। अनि अलिकति ग्रुपमा आउनु हो भने अलिकति भए पनि डिस्काउन्ट हुन्छ भने त सस्तो पर्छ। ल ल, यत्तिको चहलपहल हुनु पऱ्यो साथीहरू। हामी बोटमा लोड भइसक्यौँ। हाम्रो दुईवटा दाजुहरू पछाडि हुनुहुन्छ। ऊ हाम्रो ड्राइभर, ए हाम्रो कहाँ, मेरो चाहिँ ड्राइभर हो, अहिलेलाई चाहिँ उहाँहरू हुनुहुन्छ। हामी रेस्टमा छौँ। कतिको गहिरो छ दाइ यो?
गहिरो फिक्स थाहा छैन।
ए, फिक्सै थाहा छैन। जस गहिरो चाहिँ गहिरै होला है।
गएको त गइरहेछ। बाउन्नदेखि 69 मिटरको अन्दाज।
नभए यत्रो रङ त कसरी आउँछ हरियो? हामी कुपिन्डे दहको बिच बिचमा छौँ। कस्तो छ दारी ड्राइभर? यो दारीले सुरु गरिसक्यो, योभन्दा उता सकिन्न अरे, हावा लगाइरहेछ साथीहरू। कुपिन्डे दहको बिचमा हामी फसिसक्यौँ। अब हेलिकप्टर बोलाएको छ दारीले। 80 रुपियाँको त्यो पाउँछ नि रे के, 80 रुपियाँको पाउने होइन ल। ल अब चाहिँ हामी यहाँबाट फर्किन्छ। मलाई यहाँ त उता चाहिँ अलि हावा लाएर दाजुहरूलाई गाह्रो हुने भयो कि। हामी मलाई काम न काजको बोल्या छ, क्यामेरा खोल्या छ, चलाउने मान्छेलाई दुःख छ। त्यही भएर हामी चाहिँ यतै यतै लागौँ, बिस्तारै बिस्तारै लागौँ, धेरै छिटो गर्न पाइने है दाइ। बरु आफै हावाले लियोस्, नचलाउनु। पश्चिम आउन नखोज्ने साथीहरूलाई देखाउन चाहन्छु, यो चाहिँ कुपिन्डे दह हो। तिमीहरू फेवाताल मात्रै जाने होइन, मार्खु हिमाल हो कि के हो त्यो, मार्खुमा मात्रै जाने होइन। टक्क आएर यहाँ सल्यान आएर यो डुल्ने हो। वरिपरि साथीभाइ के कमी छ पश्चिममा, के कमी छ? ल साथीहरू, कुपिन्डे दहको भिडियो अब यही इन्ड गर्छु होला। दाजुहरूलाई पनि धन्यवाद है। भयो भने गएर चाउरे भ्लग चेक गर्नु होला नेट चलेको ठाउँमा। कुपिन्डे घुमेर चाहिँ हामीहरू फर्क्यो, दाङ बसेर भोलिपल्ट नेपालगञ्ज गयो होइन। फ्लाइट थियो मेरो अर्को दिन। अनि त्यो दिन चाहिँ के थियो भन्दाखेरि काठमाडौँमा जुन दिन अस्ति एकदम पानी परेर अँध्यारो भएको थियो नि, त्यही दिन परेको थियो मेरो फ्लाइट। अनि बेलुका नै थियो। अनि त्यो बेलामा लास्टै नै त्यो ट्राफिक जाम यताउता भइरहेको थियो, एयर ट्राफिक के फेरि। अनि मैले फर्किँदाखेरि इन्डिङ गर्न बिर्सेको थिएँ भिडियोको ठ्याक्कै। अनि त्यो दिन मैले भिडियो बनाएको थिएन कि, अनि प्लेनमा चाहिँ माहौलै त्यस्तै बनिदियो। तपाईँले यसपछि हेर्नुहुन्छ होला, यो त एउटा पार्ट मात्रै हो। मैले 3-4 चोटि त्यस्तो भएको थियो, एकचोटि मात्रै खिच्न पाएको थिएँ, त्यही पनि ठाडोबाट खिचेको छु। अनि अरू त्यसपछिको माहौल, हाम्रो कन्भर्सेसन अनि झर्दासम्मको त्यो सबै माहौल कति डरलाग्दो थियो तपाईँहरूलाई देखाउँछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। अनि त्यही भन्न नै आएको म बिचमा। अब चाहिँ सिधै प्लेनभित्रको माहौल देखाउँछु है त। बिस्तारै छ, गाह्रो गाह्रो गाह्रो, एकछिन त साथै गयो नि। कराउने कार्यक्रम छ। यस्तो हल्लिरहेछ बस, अलिअलि हो, चुइँ चुइँ भनेर कि। अघि अगाडिको जुरुक जुरुकुडिया चाहिँ नेपालको डोमेस्टिक झर्न चाहिँ धारा तेल खाएर आउनुपर्छ।
हावाहुरी भएको हुन्छ।
बसमा अपलोड गरे जस्तो भयो, हुम्ला जुम्ला गए जस्तो।
पछिल्लो सिटमा पऱ्यो भनेर
चढियो प्लेन, सातो जाने गरेर। बाच्चे बाच्चेले नभए भिडियो आउँदैन।
अच्छा।
साथीहरू प्लेनभित्रै हो अहिलेको, अहिले यस्तो भइसक्यो। म देखेको छु कि नै? काठमाडौँ अलिअलि देखिएछ, माथिपट्टि अँध्यारो छ, चट्टान हानिरह। डर बहुत डर लाग्दो रहेछ भन्थ्यो कसले हो, त्यस्तै भयो। त्यो डर लाग्यो my Lord. गाह्रो छ साथीहरू, गाह्रो छ। गाडी नै ठिक छ, मेरो मायामै चढेर जानु ठिक लाग्यो मलाई नेपालगञ्ज कसम।
अब आएन लाइन पे।
ल बत्ती बल्यो, पाङ्रा नि झऱ्यो। सो we have to झरिङ तल। ओए फेरि ल भुल भुलैया चलिरह, लाइट अन अफ सबको साथ गया। यो अँध्यारोमा एकचोटि हल्लिनुपर्छ। मै त लास्टको लाइनमा डराएको कस्तो, अगाडि मजा आइरहेको थियो हल्लिँदा, 70 छिर्दै त मजा आयो, पछि त हामी यहीँ छौँ। बाजे हाँसै हाँसै छ, घरहरू देख्यो ढुक्क भयो अब होइन।
तल खराब छैन, तल खराब छैन क्या, माथि
माथि बादल चाहिँ बवालै कालो छ, मभन्दा कालो रहेछ बाजे बादल त।
बुद्ध चाहिँ त्यति
होइन बाजे, अब स्कुटरै ठिक लाग्यो। ल्यान्ड भइसकेपछि म स्कुटर बाइक केही चढ्दैन। लास्टको पालि चाहिँ गइन्छ कि गइन्छ कि जस्तो लाग्यो। तिनचोटि नै चढ्यो प्लेन, अनि धेरै छिटो झऱ्यो नि, सुत्त धेरै बेरसम्म झऱ्यो कि फेरि सुइँ आयो।
तल झऱ्यो।
त्यो बेला त गयो। बस भाइ ल्यान्ड गरादे। फाइनली ल बाजे बधाई छ, ल्यान्ड भयो साथीहरू, ल्यान्ड भयो। बाँच्यो बाँच्यो, गयो गयो। अब स्कुटर मात्रै हो, बाँच्यो बाँच्यो। ल साथीहरू, म प्लेनबाट झरेँ, लास्टै ठुलो पानी परेको थियो काठमाडौँमा। अनि म पठाउ गरेर भिजी भिजी भयो नि आएँ। लास्टै नै चिसो भइरहेको थियो, त्यही भएर चिया बनाउनु लागेको। अनि चिया बनाउँदाखेरि मैले यहाँ कप नि ल्याएर आएको साथीहरू। यो दामी क्रिस्पी पफ भन्ने चाहिँ मैले अस्ति एउटा साथीले अस्ट्रेलियामा भिडियो कल गर्दाखेरि देखाएको थियो। यहाँदेखि नेपालबाट गएको अरे कि यो पफ चाहिँ, अनि नेपालमा पनि छ, अस्ट्रेलियामा पनि लास्टै फेमस छ अरे। अनि त्यही भएर यो पफ चाहिँ म ट्राई गर्न जाँदैछु। अनि चिसो पनि लास्टै भएको छ साथीहरू, तपाईँले माहौल हेरिहाल्नुभयो, त्यही भएर चिया र पफ खानुपर्ने हुन्छ। अब दामी क्रिस्पी पफ चाहिँ म तपाईँहरूलाई खाएर देखाउँछु कस्तो रहेछ भनेर। अरू पफभन्दा अलिकति डिफ्रेन्स चाहिँ के रहेछ भन्दाखेरि यो अलिक नमकिन फ्लेभर टाइपको रहेछ, त्यस्तो ओइली पनि छैन, त्यो चाहिँ एकदमै मन पऱ्यो मलाई। अरू पफ चाहिँ अलिकति ओइली लाग्छ मलाई। अनि त्यही हो क्रिस्पी पफ आजभोलि दोकानमा पनि पाउँछ होला, तपाईँहरूले लिएर खानु होला के अरे। अनि अस्ट्रेलिया बस्नेहरूलाई धेरै धेरै माया छ। अनि आजको लागि यो पफसँगै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। भोलि फेरि नयाँ भिडियो आइ नै हाल्छ, त्यति बेलासम्मलाई ख्याल गर्नु होला। Take care, bye bye.
Bye bye.